Hello hello, welcome back to my new vlog. साथीहरू स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। साथीहरू आज म एउटा मौरी चेक गर्दैछु। अब असल मौरी, यो मेरो 1-2 वर्षदेखि एकदमै नाजुक मौरी थियो साथीहरू है। यो तलतिर मैले यस्तो ओसेपमा कि जहाँ चाहिँ खरालमा राखेको थिएँ, अहिले आएर मैले यसलाई माथि चढाइदिएको। एकदम स्पेसल काम गरेको साथीहरू है यसले। अनि यो मौरीको अवस्थाबारे थोरै केही जानकारी गराउँ भिडियोद्वारा भनेर। कति मौरीहरू साथीहरू अब बिग्रियो होला कति साथीहरूको, कति के भयो होला। अनि मेरो पनि खोपामा मैले धोका पाएँ। अब एउटा मौरी चाहिँ खोपामा बितपाते भएर गयो। बितपाते भनेको के हो भनेर साथीहरू सोध्दै हुनुहुन्थ्यो। बितपाते भनेको थारो मौरी के, जुनमा रानी नै हुँदैन त्यसलाई चाहिँ बितपाते भन्छ। त्यो चाहिँ मौरीले आफै रोयल जाली खाएर अनि त्यसले फुल पार्छ, अनि त्यो फुल चाहिँ भालेमा परिवर्तन हुन्छ। त्यो चाहिँ रानी कर्मी मौरी बन्न सक्दैन। यो साथीहरू त्यो खालको मौरीलाई हामीले बितपाती भन्ने गरिन्छ है। नयाँ मौरी कृषकहरूलाई बितपाती कसरी बन्छ त भन्दाखेरि जब विभाजन गर्छौँ, विभाजन गर्ने क्रममा कृत्रिम रानी हुन्छ जुन चाहिँ एकदमै राम्रो भएर निस्किन्छ भने अर्को चाहिँ आकस्मिक बनाउँछ त्यसले, त्यो चाहिँ अलिकति डेन्जर हुन्छ साथीहरू। त्यो सक्सेस हुन पनि पायो नहुन पनि पायो भन्ने विषयमा त्यो कुरो हुन्छ त्यस्तो। त्यो भएर घार फुटाउँदाखेरि रानी कोष हालेकोलाई मात्रै फुटाउँदा अझ राम्रो हुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ मैले फेरि घार फुटालेको होइन, यो चाहिँ धेरै ककरेर बसिरहेको थियो। आज मैले यसलाई केही महिनापछि पहिल्यै यसलाई मैले माथि चढाइदिएँ, जहाँ चाहिँ घाम पर्छ नि, यसरी मिठो घाम लाग्छ ठाउँमा, अनि यहाँ मैले राखिदिएको छु। अनि यो एकदम तीव्र गतिमा काम गरेर अगाडि बढेको छ यो। अनि बेला बेलामा मैले हेर्ने गर्छु, अनि यसका किराहरू, खपाटे किराहरू, चिलिसाहरू अनि त्यो मैले निकालेर फ्याँक्ने काम गर्दैछु। अनि यसमा रानी, स्पेसल रानी छ, जुन रानी चाहिँ एकदम मोटो न मोटो मैले भर्खर देख्दै थिएँ, अर्को घारमा अर्को फ्रेममा गइसकेको जस्तो लाग्छ। किनभने त्यो रानीलाई देखाउन मैले तपाईँलाई खोजिरहेको थिएँ, अहिले मैले खोज्न यहाँ भेटेको छैन। तर यो रानी स्पेसल हो भन्ने कुरो कसरी जानकारी हुन्छ भन्दाखेरि साथीहरू, एकदम सिधा राम्रो रानीले चाहिँ राम्रो चाका लागेको हुन्छ, राम्रो सिधा न सिधा बनाएको हुन्छ। अनि फेरि त्यसले कन्टिन्यू फुल पारिरहेको हुन्छ, अनि त्यसले एकदम एकनासका फुलहरू पारिरहेको हुन्छ क्या। अनि यदि बितपाते मौरी हो भने साथीहरू त्यो फेरि टेढा जतासुकै फर्काएर होइन, बिना तालको के, बिना के भन्छ मेलोको, मेसो मिलाएको हुन्छ नि मेसो, त्यसको चाहिँ मेसै हुँदैन के, त्यसलाई बितपाती भनिन्छ। अनि यो चाहिँ बितपाती मौरी होइन साथीहरू है। यो बितपाती मसँग एउटा अर्को छ, एउटा खोपामा पनि छ बितपाती, एउटा घारमा भएको छ। त्यो अचानक बस त्यस्तो हुन पुग्छ, खेती गर्दै जाँदा कति ठाउँमा गाह्रो भइहाल्छ। अनि त्यसलाई हामीले मन दुखाउनु चाहिँ हुँदैन। कोही समयमा सिजनले मार्छ भने कोही सिजनमा हामीलाई चाहिँ एकदमै राम्रो हुन्छ। त्यो साथीहरू अब बर्खा लगाइसक्यो, मौरीलाई एकदमै गाह्रो हुने अवस्था दिनहरू पनि हुने यिनीहरू। अब कति ठाउँ फुलहरू फुलिरहेको छैन है, कति ठाउँमा अब फुलहरू छन्। अब चाहिँ खडेरी कन्टाक सिजनको लागि, कन्टाक अहिले हो, जेठमा लगभग मौत हाल्छ कति आफूलाई पाल्नको लागि। अनि कति ठाउँहरूमा फुल रोप्ने गरिन्छ। त अहिलेको सिजनमा चाहिँ अब सिजनमा पलौटे पलाउने काइनाहरूबाट रस बटुल्ने गर्छ। काइनाहरू, रुखको काइनाहरू, पातको बिचबाट, यो मौरीलाई थाहा हुन्छ कुराहरू।
अनि त्यहाँबाट यसले बटुल्ने गर्दछ अनि आफूले पालिने काम गर्दछ। र कति मौरीलाई हामी कमजोर मौरीलाई चिनी पानी खुवाएर पनि बचाउने गरिन्छ। अनि चिनी पानी खुवाउने क्रममा अनि कोही साथीहरूले भन्नुहुन्छ चिनी खुवाएको चिनी मह हो यो, त्यस्तो हुँदैन साथीहरू है। हामी मौरीलाई जब उसको मह हामीले खाइदिन्छौँ अनि उसको मह हामीले खाइदिइसकेपछि उसलाई चाहिँ बाँच्नको लागि फेरि हामीले चिनी पानी खुवाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चिनी पानी हामी दिने गरिन्छ। छ कि त अहिले मैले एक दुई घरलाई मात्रै मैले दिने गरेको छु चिनी पानी, नत्र बाँकीलाई मैले मेरो मौरी पुरा प्याक भएको कारणले गर्दाखेरि धेरै मौरी भए आफै पालिन्छ तिनीहरू। अनि थोरै मौरी छ, बच्न गाह्रो छ भने साथीहरू त्यसलाई चाहिँ हामीले अलिकति केही खुराकहरू दिनुपर्ने हुन्छ है। अब यो मौरीलाई मैले एकदम चेक गर्नको लागि काम कस्तो गरिरहेको छ, किराहरू लागेको छ कि छैन भनेर जानकारीको लागि मात्रै यो कहाँ मेरो मौरी हिँड्ने गर्छ, जानकारीको लागि मात्रै मैले बेला बेलामा खोलेर अनि सानो भिडियो पनि बनाउने अनि मौरीको अवस्था पनि जानकारी लिने र त्यसलाई चाहिँ काम कति गरिरहेको छ त्यो काम पनि हेर्ने र यदि कचडाहरू किराहरू माकुराहरू लागेको छ भने त्यो पनि फ्याँकिदिने काम गर्छु साथीहरू मैले। आज मैले यसलाई हेर्न मन लाग्यो धेरै दिन भइसकेपछि। तल पनि अलिकन यहाँ रहेछ कि मौरी। त्यो अब हामी अर्को कुरा के गर्छौँ भने साथीहरू, कुनै मौरीको अब जनसङ्ख्या कम भएर उसले चाकाहरू छोडिरहेको हुन्छ। यसरी यो छोडेको चाका छ भने त्यो चाका तीव्र काम गर्ने, तीव्र गतिमा काम गर्ने मौरीलाई हामी दिन सक्छौँ। जस्तै म यसलाई दिँदैछु दुईवटा चाका लिएर, यो राम्रो खालको फेरि है साथीहरू, यो रोगसितको लिएर हालिदिनु हुन्न कि यो राम्रै मौरीले भर्खर भर्खरै छोडेको चाका काम गर्दै गर्दा अब जनसङ्ख्या कम भएर छोडेको चाका चाहिँ हामी हाल्न सक्छौँ। त्यही पनि यसलाई केही समय घाममा सुकाएर अनि हामी त्यसलाई दिन सक्छौँ साथीहरू है त। नत्र भने रोग हुनसक्छ, रोग सर्न सक्छ। त्यो हामी अलिकति घाममा सुकाउने अनि घाममा सुकाएर अनि यसको कस्तो छ त त्यहाँको त्यसको यो चाका राम्रै छ कि भित्र किराहरू छ कि चिलिसहरू छ कि हामी त्यो सबै हेरेर मात्र दिनुपर्ने हुन्छ। यो राम्रो चाका छ है साथीहरू, यो कालो कालो भए पनि यो चाहिँ भर्खर भर्खरै छोडेको चाका हो। यसलाई अब अर्को फेरामा हामी चेन्ज गर्न मिल्छ यसलाई। अहिलेलाई म यसलाई यसरी दिनेवाला छु कि हामी यसरी चाका पनि दिन सक्छौँ, किनभने अब यो चाका बनाउन यसलाई बहुत परिश्रम गर्नु लाग्छ है। मैले बुझेअनुसार एउटा चाका बनाउनको लागि 5 किलो महको बराबरको सङ्कलन गर्नु बराबरको खर्च लाग्छ अरे मौरीलाई है, मैले सुनेको साथीहरू है। त्यो कुराहरू त्यस्तो छ मौरीको बारेमा हेर्ने भने। अनि त्यसरी हामी खाली चाका दिन सक्छौँ यिनीहरूलाई। अनि यसको बारेमा हेरविचार पनि गर्न सक्छौँ बेला बेलामा कस्तो छ के अवस्था छ भन्ने विषयमा। अब यो यहाँसम्म भरेर आयो भने हामी फेरि यसलाई फेरि के अरे त्यो सुपर दिन सक्छौँ। अब गर्मी हुँदै जान्छ अनि गर्मी हुने बेलामा हामी त्यसलाई सुपर दिन सक्छौँ। सुपरबाट किन हावाहरू खेल्ने गर्छ र उनीहरूलाई भित्र अक्सिजन राम्रो प्रकारको हावाहरू आउने गर्छ। अब यसलाई केही समयभित्रै, अब अहिले त हाम्रो पहाडतिर अहिले पनि जाडो भइरहेको छ है, दिउँसोमा ठिक्क हुन्छ। यो खोलाको तिरमा चाहिँ हामी तल बेसमा बस्छौँ, तल डाउनमा, अनि खोलो छ, अनि खोलामा मजाले हावा चलिरहन्छ क्या, हावा चलिरहन्छ। अनि बेलुकी बिहान एकदमै जाडो नै हुन्छ भनौँ न यो ठाउँमा, त्यति ठ्याक्क ठिक्क हुन्छ भने बेलुकी बिहानमा। अबको के असार लाग्दै हामीहरू सुपर दिन्छौँ, किन अलि गर्मी हुन थाल्छ अनि सुपर दिन्छौँ साथीहरू हामीहरू। त्यो साथीहरू म तपाईँहरूको बिचमा केही सानो भिडियो बनाएर अपडेट गराउन खोजेको। अब अरू केही परे केहीहरू त्यस्तो अर्को विषयमा हामी फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ। तब तकको लागि यो भिडियोबाट बिदा हुन्छु। Bye bye.